अगाडिपट्टि टेबल लाएर है सजाएको चाहिँ एक्चुअल के को लागि चाहिँ तपाईँहरू बसिराख्नु भएको छ?
यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ वर्षमा एकपल्ट यो हाउस टु हाउस भिजिट हुन्छ। यो बिएलओ हो म।
ज्यू।
दार्जिलिङ 23 constituency 191 Himalaya Kala Mandir part नम्बर 191 को चाहिँ म बिएलओ।
हजुर। हजुर।
यो हाउस टु हाउस भिजिट हुन्छ।
हजुर।
यो हाउस टु हाउस भिजिटमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ 18 वर्ष पुग्ने नानीहरू जो छ, 18 वर्ष पुगिसकेको नानीहरूलाई हामीले नयाँ न्यू एप्लाई गरेर भोटर आइडीको लागि भन्नु पर्यो।
हजुर।
14 वर्षदेखि 17 वर्षको नानीहरू यिनीहरू फ्युचर भोटर्सहरू हो, यिनीहरूलाई पनि हामीले अहिलेदेखि इन्करेज गर्दै जानु पर्यो। र अर्को के भन्दा ड्रप आउट नानीहरू हुन्छ, कतिजना स्कुल जाँदा जाँदै छोडिएको नानीहरू हुन्छ, स्कुल जाँदैन घरमा बसेको हुन्छ। त्यो नानीहरूलाई त ज्ञान हुँदैन कि हामीले भोटर आइडी हामी 18 पुग्यौँ, हामीले भोटर आइडीको एप्लाई गर्नुपर्छ भनेर। स्कुलमा जाँदै गरेको नानीहरूलाई त ज्ञान हुन्छ, किनभने इलेक्सन अफिसबाट स्कुल स्कुलमा पनि गएर जानकारी दिइरहेको हुन्छ 18 वर्ष पुगेपछि उनीहरूलाई एप्लाई गर्नु भनेर। तर ड्रप आउट भएको नानीहरूलाई त्यति जानकारी नभएकोले गर्दा त्यही नानीहरूलाई पनि हामीले को लागि पनि हामीले इन्करेजको लागि हामीले बसेको छौँ यहाँनिर। र यो पिडब्ल्युडी नानी भन्छ, पिडब्ल्युडी चाहिँ कस्तोलाई भन्छ भन्दा चाहिँ कतिजना आँखा नदेख्ने, कान नसुन्ने, राम्रो हिँड्नु डुल्नु नसक्ने, बोल्नु नसक्ने, जो स्पिचलेस हुन्छ, त्यो नानीहरूलाई पनि लिएर हामीले यो एउटा क्याम्प राखेको। र भोटर्सहरूले आएर आफ्नो आफ्नो भोटर्सहरूको चाहिँ उनीहरूको फ्यामिलीको नामहरू चाहिँ छ कि छैन, पुरा छ कि छैन, कतिजनाको हातमा भोटर आइडी हुन्छ तर भोटर लिस्टमा नामै हराएको हुन्छ, त्यसको संशोधनको लागि पनि हो। र कतिजनाको करेक्सन गर्नुपर्छ, ट्रान्सफर गर्ने हुन्छ है, कतिजनाको बुहारीहरूको नाम हाल्ने हुन्छ होइन। मेरो अब बुहारी यति वर्ष बिहा गरेर आएँ म यो जग्गामा, मेरो मिसेसको नामै हालेको छुइनँ भन्छ, उहाँहरूले पनि एप्लाई गर्नु सक्छ। तर एप्लाई गर्दा चाहिँ डकुमेन्ट्स चाहिँ अब पुरै चाहियो। अब बिहा गरेको मिसेसहरू छ उनीहरूको लागि चाहिँ अब म्यारिज सर्टिफिकेट त एनी how अब जस्तै सिचुएसन चाहिन्छ चाहिन्छ, र अरू त्योसँग अरू पनि चाहिन्छ। र अब यस्तै सपोर्टिङ डकुमेन्ट्स त पुरै चाहिन्छ बिहा गरेकोहरूलाई।
सपोर्टिङ डकुमेन्ट्स पनि जरुरी छ।
र 18 इयर्स पुगेकोहरूलाई हामीले विशेष उनीहरूलाई ध्यान दिएर चाहिँ 20 वर्षसम्म त ठिकै छ, 21 वर्ष पुगेपछि उनीहरूलाई फेरि हियरिङ हुन्छ नि त, किन यति बेलासम्म चाहिँ तिमीहरूले भोटमा नाम हालेनौ, 18 वर्षमै हाल्नुपर्ने हो त तिमीहरूले किन हालेनौ भन्ने त्यो क्वेसन हुन्छ। त्यसले गर्दा नानीहरूलाई
अच्छा, यो 18 वर्षभित्रैमा उहाँहरूले चाहिँ नाम दर्ता गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ हियरिङ पर्दैन कि?
पर्दैन। 18 वर्ष चाहिँ नाङ्नु पर्यो, 18 वर्ष चाहिँ उसले क्रस गरेको हुनु पर्यो, क्रस गरिसकेपछि उसले भोटमा चाहिँ नाम एप्लाई गर तिमीले भन्नु पर्यो।
अच्छा, क्रस गरेपछि चाहिँ हजुर।
यदि उसले 18मा पनि गरेन, 19मा पनि गरेन, 20मा पनि गरेन, अब कुनै त्यस्तै कारणवश या व्यस्तताले गर्दा या बाहिर पढ्नु गएको छ या काम गर्नु गएको छ भनेर व्यस्तताले गर्नु पाएन भने पनि त्यति बेलाको टाइममा उसले 21 वर्ष नागेर उसले एप्लाई गर्यो भने त्यति बेला चाहिँ उसले एउटा डिक्लेरेसन लेटर दिनु पऱ्यो कि उसले 18 वर्षमा किन भोट हाल्नु सकेन।
अच्छा अच्छा।
त्यसको डिक्लेरेसन चाहिँ के हुन्छ कि म काम गर्दै थिएँ, फल्ना जग्गामा थिएँ या म पढ्दै थिएँ, स्टडी गर्नु गएको थिएँ, त्यो एउटा डिक्लेरेसन दिनु पऱ्यो।
अच्छा, 18देखि 21 वर्षसम्म चाहिँ यो हियरिङमा जानु परेन, तर 21 वर्ष नागेपछि चाहिँ त्यहाँबाट चाहिँ हियरिङमा जानु पर्यो।
हियरिङमा के जानु पर्दैन, नागेपछि चाहिँ ऊ हियरिङमा जानुपर्छ, किनभने 18 वर्षमै नाम हाल्नुपर्ने हो, तर 21 वर्षसम्म पनि उसले किन चाहिँ हालेन त्यसको रिजन त दिनु पऱ्यो नि त। फेरि त्यो डिक्लेरेसन एउटा लेटर त उसले आफैले लेखेर दिनु पऱ्यो।
अच्छा अच्छा अच्छा। अच्छा, यो कहिलेदेखिको कहिलेसम्म चाहिँ यो क्याम्प चाहिँ तपाईँहरूले?
अब निश्चित रूपमा निर्धारित हामीलाई गर्नुभएको छैन। यो 21 तारिक जुलाईदेखि चलेको हो।
अच्छा।
यो विकडेजमा त हामी हाउस टु हाउस भिजिट जाँदै नै छौँ र स्याटरडे सन्डे चाहिँ स्पेसल क्याम्पेन भन्छ।
अच्छा अच्छा।
यो स्पेसल क्याम्पेनमा चाहिँ हामी बस्नै पर्छ बुथमा,
ए, हाउस डोर टु डोर पनि तपाईँहरू जानु?
डोर टु डोर पनि जाँदैछौँ।
ए अच्छा
विकडेजमा हामी डोर टु डोर जान्छौँ र स्याटरडे सन्डे चाहिँ एउटा स्पेसल क्याम्पेन भन्छ।
हजुर।
यो स्पेसल क्याम्पेनमा चाहिँ हामी बुथ बुथमा बस्नै पर्छ, भोटर्सहरूलाई बोलाउनु पर्यो, चाल पाउनेहरू आफै आउँछ, एकजना दुईजनालाई हामीले हल्ला गऱ्यौँ भने भनिदियौँ भने उनीहरूले गाउँघरमा हल्ला गरेर दिइहाल्छ।
ए हजुर।
जसरी हामीहरू भोटर्सहरू आउनु भएको छ, उहाँहरू भोटर्सहरू हो, उहाँहरू आउनुभयो, आफ्नो भोटर आफ्नो फ्यामिलीको नामहरू भेरिफाई गर्नुहुन्छ छ कि छैन, कुन सिरियल नम्बरमा परेको छ। हुन त सिरियल नम्बर त यो पालि अर्कै आउँछ, अर्को पालि अर्कै आउँछ, तर छ कि छैन त्यो भेरिफाईको लागि उहाँहरूले आउनुहुन्छ।
अच्छा अच्छा।
या त कुनै कुरोमा संशोधन गर्नुपर्ने छ होइन, या ट्रान्सफर गर्नुपर्ने हो, ट्रान्सफर गर्नुपर्ने हो भने कुन जग्गामा ट्रान्सफर गर्नुपर्ने हो, यहाँबाट उनीहरूले पार्ट नम्बर र सिरियल नम्बर लान सक्छ।
अच्छा, जुन चाहिँ यो ट्रान्सफर गर्नुपर्ने हुन्छ या करेक्सन गर्नुपर्ने हुन्छ, उहाँहरूको लागि हियरिङ पर्छ कि पर्दैन, के हो यसको?
यो हेरिङ उनीहरूको डकुमेन्ट्स पुरा छ, एकदम जेन्युन डकुमेन्ट्स छ भने त उहाँहरूलाई बोलाउनु हुँदैन।
अच्छा अच्छा।
यदि जेन्युन डकुमेन्ट्स छैन, कुनै डकुमेन्ट्समा अलिकति गडबडी भयो या त अलिकति शङ्का लाग्दो भयो भने चाहिँ त्यति बेला चाहिँ हेरिङ बोलाउनुहुन्छ।
हियरिङ है त्यति बेला। यो कहिलेसम्म चाहिँ बस्छ तपाईँको क्याम्प?
अन्त डकुमेन्ट्स पुरा छ भने चाहिँ अब यो चाहिँ हामी निर्धारित त केही पनि छैन यति तारिकसम्म बस्छ भन्ने।
ज्यू ज्यू।
अब इलेक्सन अफिसबाट जुन हामीलाई अर्डर दिनुहुन्छ कहिलेसम्म बस्नु भनेर, त्यति बेलासम्म चाहिँ हामी बस्दै नै गर्छौँ, गर्दै नै गर्छौँ।
हजुरको शुभ नाम चाहिँ के भन्नु?
मेरो शुभ नाम कृष्ण कुमारी थापा छेत्री, म 191 हिमालय कला मन्दिरको बिएलओ।